विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे stills, जे बन्छ दिगो बन्छ।
Ambe Steel, जे बन्छ दिगो बन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। म विक्रम श्रेष्ठ यहाँलाई विशेष सन्दर्भमा हार्दिक स्वागत छ। राजनैतिक दलहरू र तिनमा आबद्ध विशेष गरी युवा पंक्ति विभिन्न एजेन्डासहित मागसहित राजनैतिक एजेन्डा बोकेर सडक आन्दोलनमा होमिएको अवस्था छ। यही बेला सरकारबाट पटक पटक गरेर छोटो छोटो समयावधि गरेर दुई पटक पेट्रोलियम पदार्थको मूल्य गरिसकेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदाखेरि युवाहरू फेरि सडकमा ओर्लिएका छन् र पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाऊ होइन भने कडा आन्दोलन सङ्घर्ष गर्नु पर्ला भनेर चेतावनीपूर्ण भाषा बोलेका छन्। थुप्रै विद्यार्थीहरू आज आयल निगम अगाडि गएर प्रदर्शन पनि गरे र अरू विभिन्न ठाउँहरूमा, क्याम्पसहरूमा, विभिन्न चोकहरूमा पनि यसको प्रदर्शनहरू भइराखेको छ। आन्दोलनको राप र तापलाई अर्को एउटा बल पुर्याउन यसले सहयोग पुर्याएको धेरै विद्यार्थीहरूको भनाइरहेको छ। राजनैतिक अस्थिरताको बीचमा यी आन्दोलनका विभिन्न कारकहरू जो जन्मिराखेको छ यसले थप देशलाई अस्थिरतातर्फ उन्मुख गराइरहेको त छैन, युवाहरू थप मुठभेडको परिस्थितिमा पुग्दै त छैन, यी प्रश्नहरूको जन्म भएको छ। आज यी समग्र विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जो पार्टी नफुट्दाको अवस्थामा अनेरा सोभिउ जो विद्यार्थी आन्दोलनको एउटा मुख्य बल हो अनेरा सोभिउ, यस अनेरा सोभिउका पार्टी नफुट्दाखेरिको उपाध्यक्ष र अहिले अनेरा सोभिउका नेता विजय गौतम हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरेर प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेको नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य सुशील भट्ट पनि हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुशीलजी, आज तपाईँहरू दिनभर जसो नै सडक प्रदर्शनमा हुनुहुन्छ, अनेरा सोभिउका विद्यार्थी र कार्यकर्ता नेताहरू पनि सडकमै छन्। तपाईँबाटै म सुरु गर्छु। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारण देखाएर आज जसरी प्रदर्शन भयो, यो प्रदर्शन गरिहाल्नुपर्ने, सडकमा आइहाल्नुपर्ने परिस्थिति हो।
हामी आज मात्र होइनौँ, चरणबद्ध विद्यार्थी सङ्गठन अहिले आन्दोलित छ। आज मात्र केन्द्रित भन्दा पनि केही समय अगाडिबाट हेरौँ, हरेक सवालमा सत्ताको प्रतिपक्षी सङ्गठन विद्यार्थी सङ्गठन हो। पहिलाको विद्यार्थी सङ्गठनको ऊर्जा अहिले हाम्रो पुस्तासम्म आइपुग्दा बरु अलि कमजोर भएको छ, हामीले स्वीकार्नुपर्छ। तर प्रतिपक्षी सङ्गठन विद्यार्थी सङ्गठन आफ्नै माओवादी सरकारमा होस् अथवा प्रतिपक्षी दलमा होस्, जुन ठाउँमा रहँदै गर्दा पनि विद्यार्थी सङ्गठनले आफूले निर्वाह गर्ने धर्म छोडेको छैन। र अहिले जो अस्ति भर्खर जुन बैतडी घटना भयो, बैतडी घटनाबाट विद्यार्थी आन्दोलन अझ बढ्ता तातेको छ। त्योभन्दा पहिला केपी शर्मा ओली सरकारको जुन संविधानमाथि नै कु गर्ने प्रयत्न छ, त्योबाट शुभारम्भ भएको पछिल्लो चरणको विद्यार्थी आन्दोलन अहिले आइपुग्दा पेट्रोलियम पदार्थको नाउँमा मूल्यवृद्धि जसरी भइरहेका छन्, छिमेकी राष्ट्रबाट हामीले जहाँबाट ल्याउँछौँ त्यहाँको मूल्यभन्दा हाम्रो मूल्य सस्तो भयो भन्ने बहानाको नाउँमा अथवा ट्याक्स पनि जनतालाई दुई पक्षीय ट्याक्स, एकतिर जनताले तिर्नुपर्ने ट्याक्स छँदैछ, पेट्रोलियम पदार्थको नाउँमा पनि ट्याक्स त जनताले तिरिरहेका छन् र दुई पक्षीय ट्याक्स तिराउने एउटा प्रपञ्च रच्दै जति मूल्यवृद्धि सेवा सुविधा एकातिर छन्, तर मूल्यवृद्धिको बहानाले आम नागरिकलाई जुन ढाड सेक्ने क्रमबद्ध तरिकाले यो बढेको बढेछ, बढेको बढेछ, यो चरण नरोकिएको कारणले अब विद्यार्थी आन्दोलनको धैर्य छैन। धैर्य रोक्न नसकेर अथवा विद्यार्थी आन्दोलनले अब चाहिँ कति सहने, हामीले मुभमेन्ट त एउटा गरिरहेकै छौँ, तर यो मुभमेन्टको चाहिँ बाँध फुटेर अब विद्यार्थी आन्दोलन सडकमा पोखिनुको विकल्प नभएको कारणले हामी सडकमा छौँ।
र अब आन्दोलनको हिसाबले अनेरा सोभिउसँगै जसरी अहिले दाल नेपाल पक्षको अनेरा सोभिउ अथवा त्यो खेमाका नेता कार्यकर्ताहरू जसरी सडकमा छन्, अब तपाईँहरू एउटै मुद्दा लिएर अगाडि बढ्ने स्थितिमा हो पेट्रोलियम पदार्थको विषयमा।
विद्यार्थी सङ्गठनको एजेन्डा त साझा एजेन्डा नै बढ्ता हुन्छन्। साझा एजेन्डामा हामी सडकमै छौँ, तर संयुक्त अथवा आफ्नो तौरबाट कुन तौरबाट गर्ने भन्ने फरक फरक आफ्नो सङ्गठनात्मक रूपले निर्णय गर्न पर्यो।
अथवा एजेन्डा एकता हुँदै गर्दाखेरि स्थानीय तहमा जुन जुन सङ्गठन क्रियाशील छन् उनीहरूले हात्तीमालो गर्न नि सके, तर एजेन्डाको हिसाबले मूल्यवृद्धिको हिसाबले नेपाल विद्यार्थी सङ्घ पनि सडकमा छ, उहाँहरू पनि सडकमा हुनुहुन्छ र सत्तामै रहेको हामीलाई आशा छ। विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी सङ्गठन हो, सत्तामा रहेकै पार्टीको विद्यार्थी सङ्गठन अथवा उहाँसँग आबद्ध रहेका विद्यार्थी नेता साथीहरू पनि अब सडकमा आउनुको विकल्प छैन, उहाँहरूलाई पनि सडकमा आउन हामीले अपिल गर्दछौँ।
विजयजी, यति बेला तपाईँहरू पार्टीमा दुर्घटना भएको थिएन भने संसद विघटन हुँदैन थियो। त्यो नहुँदाखेरि तपाईँहरू यति बेला नेवी सङ्घको आन्दोलनलाई घरमा टिभीमा हेरेर बस्नुपर्ने स्थिति थियो यो पेट्रोलियम पदार्थको विषयमा। तर अहिले तपाईँहरूलाई राजनीतिक घटनाक्रमले सडकमा यस अघि नै पुर्याइसकेको, आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि पनि सबैभन्दा चर्को नारा लगाउने, प्रतिपक्षी दलभन्दा पनि ठुलो नारा लगाउने, चर्को स्वरमा खरो रूपमा बोल्ने चाहिँ तपाईँहरू देखिनु भएको छ सडकमा आजको दिनमा। पेट्रोलियम पदार्थको यो एजेन्डा, यो माग आउँदै गर्दाखेरि तपाईँहरूको आन्दोलनलाई यसले थप बल पुगेको, थप आगोमा घिउ थप्ने काम भएको
होइन, म पहिलो कुरा विद्यार्थी आन्दोलन दबाब र जागरणको आन्दोलन हो, खबरदारीको आन्दोलन हो। अनेरा सोभियु यसको विगत, यसको हिस्ट्री सबै हिसाबले तपाईँले प्रारम्भमा जोडेको विषय सबै हिसाबले अनेरा सोभियु कहिले पनि सत्ताको ताबेदारी गरेन। म पहिलो यो स्पष्ट पार्न चाहन्छु, को नेता या कुन पार्टी या को मन्त्री सरकारमा छ भन्ने आधारमा अनेरा सोभियुले कहिले पनि आफ्ना निर्णयहरू गर्दैन थियो। त्यो एजेन्डा जनताका निम्ति, विद्यार्थीका निम्ति जनपक्षीय हुन् कि या होइनन् भन्ने आधारमा अनेरा सोभियु लड्दै आयो। त्यसको विरासतले यही भन्छ। त्यसो गर्दाखेरि आज प्रतिगमन विरोधी आन्दोलन हुन्थ्यो या हुन्न थियो त्यो अलग विषय भयो, तर त्यो या हुन्थ्यो या हुन्न थियो, यदि प्रतिगमन नभएको भए पनि अनेरा सोभियु स्वभावतः मूल्यवृद्धिका विरुद्ध निरन्तर सडकमा आउँदै गरेको सङ्गठन हो र अहिले पनि कुनै चाहिँ नलक पकाइकन अनेरा सोभियु प्रष्ट रूपले चाहिँ हामी सडकमा आएका छौँ। हो, के खड्ग ओली प्रधानमन्त्रीले चालेको असंवैधानिक कदमले गर्दा हामी लगातार सडकमा छौँ। तपाईँले भने जस्तै जरुर यो सरकारका एकपछि अर्को क्रियाकलापले के गरिरहेको छ भने आगोमा घिउ थप्ने काम गरेको छ, यो कुरा जरुर हो। तपाईँ अभिव्यक्ति स्वतन्त्रताको हक खोज्ने गरी रामकुमारी झाँक्रीलाई गिरफ्तार गर्ने कुरा होस् अथवा चाहिँ अहिले मूल्यवृद्धि गर्ने कुरा होस् अथवा चाहिँ जनतालाई यो बेलामा राहत दिने कुराहरूलाई चाहिँ ध्यान नदिने सवालमा होस् अथवा महँगी नियन्त्रणका चाहिँ अरू धेरै महँगीका आधारभूत आयामको रूपमा पेट्रोलियम पदार्थलाई लिने गरिन्छ। त्यस कारणले यो कुरा सबभन्दा चर्को हुने गर्छ।
होइन? राजनीतिक निर्णय अथवा राजनीतिक आन्दोलन एउटा विषय भयो, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भने त फेरि एउटा वैज्ञानिक विषय छ, यसमा कारण छ, यो फेरि अर्थसँग जोडिएका विषयहरू भए, अन्तर्राष्ट्रिय व्यापारसँग जोडिएका विषय भयो, अनि यसको दोष पनि फेरि केपी शर्मा ओलीलाई नै दिँदाखेरि सुहाउँछ, यो अन्याय हुँदैन?
तर सब होइन, तपाईँ सरकारले व्यापार गर्न पाइँदैन नि। सरकारले त व्यापार गर्ने होइन, सरकारले त चाहिँ जनजीवनलाई, जनतालाई कसरी राहत दिन सकिन्छ, कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर ध्यान दिने हो। पेट्रोलियम पदार्थको आयात निर्यातको कुरा, आयातको कुरा छ नि, त्यो किन निजी क्षेत्रले नदिएको भन्दा यो चाहिँ एउटा आधारभूत प्रश्न हो। त्यस कारणले यसमा व्यापार गर्ने होइन भन्नका निम्ति हो नि आयल निगम गठन गरिएको, एउटा चाहिँ संस्थान मार्फत चाहिँ यसलाई व्यवस्थित गर्न खोजेको हो। भनिसकेपछि सरकारले यो मर्मलाई भुलेर व्यापारमा उत्रिन मिल्छ?
होइन, सरकारी स्वामित्वमा रहने कि निजीकरण गर्ने भन्ने कुरा विषयको अर्को पाटो भयो।
मिल्दैन नि।
मैले भनेको आयल निगमले गरेको निर्णयको दोष पनि केपी शर्मा ओलीमाथि नै थोपर्दिने
जान्छ यसको बोर्डको अध्यक्ष मन्त्री हुनुहुन्छ। मन्त्री भनेको यो सरकारको, हामीले भन्ने हाम्रो भाषामा यो प्रतिगामी सरकारको मतियार हो र यो बोर्डको अध्यक्ष मन्त्री हुन्छ र उहाँहरूले एउटा तर्क गर्नुभएको छ, तपाईँले भने जस्तै विदेश बाहिर बढ्दाखेरि, आयातमा बढ्दाखेरि यहाँ पनि बढ्छ स्वाभाविक भन्ने छ नि, यो कुरा खारेज भइसक्यो। म किन भन्न चाहन्छु भने यो कहिले खारेज भयो भने जति बेला विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य सबैभन्दा तल थियो त्यति बेला नेपालको पेट्रोलियम पदार्थको मूल्य सो अनुरूपको समायोजन भयो भएन नि।
भयो नि, किन भएन?
2-4 रुपियाँ घट्यो, होइन म हेर्छु 2-4 रुपियाँ घट्यो, तर त्यसको अनुपातमा समायोजन भएन।
लकडाउनको समयमा हेर्नुहोस्,
तपाईँ आज आयल निगमका कर्मचारीले, आयल निगम म एउटा जोड्न हो होइन,
त्यतिखेर करिब लकडाउनको समयमा करिब करिब 103 रुपियाँ प्रति लिटर थियो हो, त्यो घटेर लगभग 92 रुपियाँमा त आएको हो नि त।
म तपाईँलाई यहाँ भन्दैछु, म जोड्दैछु, आज आयल निगमको कर्मचारीले बोनस खाने तपाईँहरूले समाचार त बजाइराख्नु भएको छ नि, उहाँहरू बोनस खाने सिफारिस गर्नुभएको छ भन्ने समाचार त बजाइराख्नु भएको छ। भनिसकेपछि विश्व बजारको अनुपातमा उहाँहरूले समायोजन गर्नु भएन, केही घटाउनु भएन मैले भनिनँ। यसको नियम के हो त भन्दा जति घट्छ त्यो अनुसार घटाउने भनेर घटाउँदाखेरि त्यसले एउटा अर्थ राख्छ। जब घटाउनु पर्ने सन्दर्भमा तदारुकता नदेखाउने, तपाईँ फेब्रुअरी 1 र 16 के अरे 1 र 16 हरेक महिनाको 1 र 16 तारिकमा चाहिँ अन्तर्राष्ट्रिय मूल्यको चाहिँ लिस्ट आउने गर्छ सरकारलाई। भनेपछि घटाउनु पर्ने बेलामा त्यसरी तत् टाइममा पनि भएको छैन र त्यही अनुपातमा पनि घटेको छैन।
तर आज बढाउनु पर्ने बेलामा तपाईँले हेर्नुभएको छ पुस 5 देखि यता 3 चोटि बढ्यो र यो हप्तामा मात्रै 2 चोटि बढ्यो हो। भनिसकेपछि यो त सरकारको जनता मारा नीति जे छ नि हामीले भन्दै आएको, त्यसलाई उहाँले पुष्टि गरेको व्यवहारबाट उहाँहरूले चाहिँ हामी हो भनेर चाहिँ उहाँहरू जनतामा यो कुरा हामी गर्छौँ भनेर एउटा जुन खालको घमण्ड, जुन खालको सनक हामी राजनीतिक रूपमा देखिरहेछौँ नि, त्यो आज जनजीविकाको सवालमा पनि त्यसरी पोखिरहेको छ कि अभिव्यक्त भइरहेको छ। मैले यसलाई चाहिँ यसरी अनेरा सोबीले यसलाई यस रूपमा लिएको छ। त्यस कारणले हामीले यसको डे वानदेखि प्रतिवाद गरिरहेका छौँ र हामीले आज आयल निगममा गएर भनेका छौँ 48 घन्टाभित्र मूल्य वृद्धि गरिएको यो चाहिँ फिर्ता गरिन भने हामी त्यसपछि चरणबद्ध आन्दोलन, त्यो
चरणबद्ध होइन, तपाईँहरूले चरणबद्ध अन्तर्गत के भन्नुभयो भने तोडफोड गर्छौँ, आयल निगमका सम्पूर्ण गाडीहरू हामी ध्वस्त बनाउँछौँ भनेर तपाईँहरूले भन्नुभयो। त्यस्तो भन्न सुहाउँछ?
हामीले होइन, हामीले भनेका छौँ हाम्रो प्रदर्शन शान्तिपूर्ण नै हुन्छ। हाम्रो प्रदर्शन होइन, हाम्रो प्रदर्शन होइन, हो ठिक छ, हाम्रो प्रदर्शन शान्तिपूर्ण हुन्छ।
छैन, मसँग भिडियो छ विजयजी, तपाईँहरूले तोडफोड गर्छौँ भनेर भन्नुभएको छ, त्यो चेतावनी दिनुभएको छ।
जब जायज मागहरूलाई सम्बोधन गरिँदैन नि त्यसपछि आन्दोलनले भयानक रूप लिँदै जान्छ। त्यस्तो अवस्थामा आयल निगम जिम्मेवार हुनुपर्छ, यो सरकार जिम्मेवार हुनुपर्छ।
होइन, तपाईँहरूको संसद विघटनको एजेन्डा पुरा नहुने भयो, माग पुरा नहुने भयो भन्दा त्यसको रिस चाहिँ अनि पेट्रोलियम पदार्थमा तपाईँहरूले पोख्न खोज्नु भएको हो?
त्यस कारणले गर्दा त्यसको रिस्क भन्नलाई किन मिल्दैन भने नि अनेरा सोबी कहिले पनि सत्ताको ताबेदारी गर्ने मैले अहिले जोडेँ। र दोस्रो कुरा, हामी कहिले पनि मूल्यवृद्धिको पक्षमा अनेरा सोबी कहिले पनि भएन, हामीले सधैँ विरोध गर्दा हो
होइन, सत्ताको दाबीदारी त तपाईँहरूले नै गर्नुहुन्न, नेवी सङ्घले पनि गर्दैन, तपाईँहरूको माउ पार्टीले गर्ने हो, त्यसमा तपाईँहरूले त मलजल गर्ने हो, त्यसमा सहयोग गर्ने नै हो तपाईँहरूले त, त्यही छ नि तपाईँहरूको राजनीतिक इतिहास।
होइन, तपाईँले त्यसलाई विद्यार्थी आन्दोलनलाई ठिक ढङ्गले मूल्याङ्कन गर्नु भएन भन्ने ठहर छ यसले। किनभने मैले भने हामी विगतदेखि आजसम्मको हिस्ट्रीमा हेरौँ न, राष्ट्रियता, जनतन्त्र, जनजीविका र शैक्षिक मुद्दाको मूलतः चार सवालमा विद्यार्थी आन्दोलन, नेपालको विद्यार्थी आन्दोलन अनेरा सोबी नेवी सँगै नेपालको विद्यार्थी आन्दोलन कहिले पनि सम्झौता गरेन। हामीले खबरदारी नै गर्दै आयौँ। हामीले तपाईँलाई म स्मरण गराउन चाहन्छु, हिजो कुनै बेलामा हिजो नेकपा एमालेको सरकार हुँदाखेरि तत्कालीन अनेरा सोबी होस् अथवा नेकपा माओवादी को चाहिँ सरकार हुँदाखेरि तत्कालीन अनेरा सोबी क्रान्तिकारी अर्थात् अनेरा सोबी हुँदा दुइटैले दुइटै सन्दर्भमा विरोध गर्दै आएका थियौँ, विरोध गरेका थियौँ। तपाईँहरूलाई हामी हिस्ट्रीमा फर्काउन पनि चाहन्छौँ। कुनै बेलामा चाहिँ हाम्रै पार्टीका नेताहरू मन्त्री हुँदै गर्दा मूल्यवृद्धिको हामीले विरोध गऱ्यौँ, उहाँहरूले भन्नुभयो हामी मेरो बाध्यता हो, फिर्ता गर्न सक्दिनँ भन्नुभयो। त्यसपछि हामीले चाहिँ यो फिर्ता गर्नुभन्दा म झुन्डेर मर्नुपर्ने हुन्छ भनेर बाइट दिनुभएपछि यही अनेरा सोबीले डोरी उपहार चाहिँ तत्कालीन आपूर्ति मन्त्रीलाई पठाएको थियो।
त्यसभए आजको दिनमा तपाईँहरू यो मूल्य वृद्धि फिर्ता गराउनको लागि हर हमेसा लाग्नुहुन्छ।
भनिसकेपछि एकदम यसमा हामीले 48 घन्टाको अल्टिमेटम आज दिएका छौँ। उहाँले आयल निगमका महाप्रबन्धकले आफ्नो तर्फबाट केही विषयहरू त राख्नुभयो, तर हामी त्यसबाट चाहिँ सन्तुष्ट भएका छैनौँ। हामीले प्रष्ट रूपमा भनेका छौँ। अर्को कुरा के छ भने मूल्य स्थिरीकरण कोष भन्ने आयल निगमले पर लिटर 1-1.5 रुपियाँ उठाउँदै आएको एउटा कोष छ। त्यो कोषमा 10 अर्ब चान्चुन पैसा जम्मा भएको छ भने अहिले कोभिडले पीडित जनताहरूलाई त राहत दिने बेला हो, राहत दिन सकेन त ठिक छ, आत त दिनु भएन नि।
ठिक छ विजयजी, म तपाईँसँग आउँछु विजयजी।
त्यसो गर्दा त्यो कोषबाट परिचालन गरेर भने पनि मूल्य घटाउनुपर्छ।
सुशीलजी, उहाँहरूले 48 घन्टे अल्टिमेटम दिनुभयो नेपाल आयल निगमलाई, तपाईँहरू यो कुरामा पनि पछाडि पर्नुभयो, आन्दोलन मात्रै गर्नुभयो?
अल्टिमेटम भन्दा पनि मुभमेन्टको स्वरूपले कार्यान्वयनसम्म पुर्याउनको निमित्त आफूले गर्ने कर्मले त आउटपुट दिन पर्यो नि त। आउटपुटको निमित्त स्टुडेन्ट युनियनहरू जो जसले जुन जुन तरिकाले बोल्दा के बोल्यो फरक कुरा हो, एजेन्डाको स्वरूपलाई कसले कसरी उठान गरिन्छ, कसले कसरी गन्तव्यसम्म पुर्याउन सकिन्छ, त्यो प्रधान सवाल हो। त्यो प्रधान सवालमा हामीले मूल्यवृद्धिको घटाउनको निमित्त मूल्यवृद्धिको जुन मूल्यवृद्धि समायोजन सरकारले गरेको छ त्यो वैज्ञानिक भएन भनेर त्यसको फिर्ता गर्नको निमित्त हाम्रो मुभमेन्ट हिजोबाट प्रारम्भ भइसकेको छ,
हो भनेको तपाईँहरूको प्रधान सवाल भनेको, तपाईँले भनेको प्रधान सवाल भनेको चाहिँ मूल्य वृद्धि घटाउने नै हो, होइन त?
घटाउने नै हो।
दुवैको एजेन्डा त्यसमा मिल्यो। अनि आन्दोलन किन फरक फरक, किन पिठ्यौँ फर्काउने एकले अर्कालाई?
मिल्यो। हामी सङ्गठन, हामी नेपाली काङ्ग्रेससँग आबद्ध नेपाल विद्यार्थी सङ्घ, उहाँ अहिलेको दाहाल नेपाल पक्षधर अखिल अथवा अन्य अर्को कुनै एबिसीसँग जोडिएको होला। हाम्रो आफ्नो सिद्धान्त छ, आफ्नो सुन्नुहोस् न, एजेन्ट
होइन, दबाब दिने हो भने मैले तपाईँलाई सोध्नु कारण यो एजेन्डा मिल्यो, दबाब दिनको लागि त बल चाहिन्छ, बल भनेको एक्लै एक्लै लडेर त हुने होइन नि त।
बल त त्यही त, उहाँहरू आयल निगम अगाडि गएर धरना गर्दै गर्दा हामी क्याम्पस क्याम्पसका चोक चोकमा नारा लगाइरहेका छौँ। जोइन्ट रूपले उभिनको निमित्त पनि विद्यार्थी सङ्गठनले हामीले आन्तरिक बैठक बसेर आन्तरिक तयारी गरेर एउटा छलफल पछाडि कमन विभिन्न आफ्नै पार्टीभित्र कार्यगत एकता गरेर एउटा एजेन्डामा लाग्नको निमित्त त बसेर मन्थन गरेर छलफल गरेर एउटा निष्कर्षमा जानुपर्छ भने विभिन्न सङ्गठनहरू विभिन्न दलसँग छुट्टिएर रहेका दल दलसँग आबद्ध सङ्गठनहरूले जोइन्ट मुभमेन्टमा जानको निमित्त त समय त लाग्छ।
त्यो समय, त्यो छलफल समय एकातिर चल्दै गर्छ हेर्नुहोस्। तर हाम्रो मुभमेन्ट छलफल र समयलाई एकतिर केन्द्रित गर्दै मुभमेन्ट पनि त सँगसँगै लानु पर्यो नि त। मुभमेन्ट नलाने छलफल केन्द्रित गरेर भएन। त्यस कारणले हामीले दुवै चिजलाई सँगसँगै लाने प्रयत्न गरेका छौँ। त्यो अन्तर्गत अहिले हामी सडकमा, प्रधान सवाल त सडक हो नि त, मुभमेन्टको निमित्त सडक हो, तयारीको लागि छलफल दोस्रो सवाल हो। तर हामी अहिले सडकमा चाहिँ हाम्रो
होइन, मूल कुरा त एजेन्डामा स्पष्ट हुनु पर्यो नि, होइन?
एजेन्डामा क्लियर भएर त सडकमा छौँ त।
हो, एजेन्डामा क्लियर भइसकेपछि त जुन जुन एजेन्डामा सहमति हुने हो त्यो एजेन्डामा त सबै
त्यही भएर हामी उहाँहरू नि सडकमा हुनुहुन्छ, हामी नि सडकमा छौँ। यो एजेन्डा सुन्नुहोस् न, पिठ्यौँ फर्काएका छैनौँ।
तर पिठ्यौँ फर्काएर तपाईँहरू लागिरहनु भएको छ। युनिफाई हुनु पर्यो, एकीकृत हुनु पर्यो।
यही एजेन्डाको बारेमा नारा लाउन नसक्ने साथीहरू सडकमा आउनुभएकै छैन।
आज हेर्नुहोस्, आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि आहत बनेका नागरिकहरू, उपभोक्ताहरू, विद्यार्थी नेताहरू, विद्यार्थीहरू कहिले सडकमा आउलान् अनि राज्यले मूल्यवृद्धि फिर्ता गरिदेलान्, त्यसपछि राहत पाउलान् भन्ने अपेक्षा गरेर, आश गरेर हेरेर बसिरहेका छन्। अनि तपाईँहरूको आन्दोलन चाहिँ सशक्त हुन सकेन भने त्यसको प्रभाव त देखिन्न।
त्यही भएर त हामी अहिले सडकमा छौँ। सशक्तताको स्वरूप के हो भने प्रत्येक सङ्गठनले आफ्नो इन्ट्याक्ट मुभमेन्ट गर्ने हो। मुभमेन्टमा हामी अहिले फुल स्पिडमा, हाम्रो कुनै पनि स्पिड कन्ट्रोल नगरिकन विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ हामी कुनै पनि स्वरूपमा मूल्यवृद्धिको मात्र सवालमा के अहिले हामी बस त्यसमा केन्द्रित छौँ, यसमा पनि चुकेका छैनौँ। तर त्यो बाहेक मूल्यवृद्धिभन्दा अनेकौँ सवालहरू जुन जुन सवाल पछिल्लो समयमा एकपछि अर्को स्वरूपले उठिरहेको छ, त्यसमा हामीले कुनै पनि धैर्य नगरिकन कुनै पनि अर्को कुरा कसले के भन्छ, किन कुर्ने, धेरै सोच्ने सवालै छैन यसमा। मूल्यवृद्धि भयो फिर्ता गरौँ, संविधानमाथि कु भयो फिर्ता गरौँ, भागीरथीको बलात्कारपछि हत्या भयो त्यसको नि कानुनी प्रक्रिया ल्याएर कठघरामा भयो, त्यसमा हामीले मुभमेन्ट
ठिक छ, त्यो त दोषी पक्राउ परिसकेको अवस्था छ। सुशीलजी, मैले तपाईँलाई के भन्न खोजेँ भने उहाँहरू विजयजीहरू पार्टीको एउटा ठुलो पङ्क्ति केपी शर्मा ओलीको पक्ष र उहाँहरूको हेर्ने हो भने त उहाँहरू लगभग 60% छौँ हामी भनेर उहाँले दाबी गरिरहनु भएको छ। त्यत्रो पङ्क्तिले यत्रो शक्ति लाएर आन्दोलन, जुलुस, धरना गर्दाखेरि त केपी शर्मा ओली अलिकति हच्किनु भएको छैन अथवा त्यो सरकार हच्किएको छैन भने तपाईँहरू निष्क्रिय काङ्ग्रेसका नेता कार्यकर्ताहरू सडकमा आएर यो माग गर्दै गर्दाखेरि त्यो पुरा हुने सम्भावना देख्नुहुन्छ?
किन नहुनु? हामीले विद्यार्थी हिजो पार्टीको मूल पार्टीहरू नबोल्दै गर्दा, मूल पार्टीहरू सडकमा नझर्दै गर्दा विद्यार्थी आन्दोलन भएको छैन। विद्यार्थी आन्दोलन त यस्तो शक्ति हो, मूल पार्टीलाई समेत नै सडकमा ल्याउन सक्ने शक्ति विद्यार्थी आन्दोलन हो हेर्नुहोस्। त्यस कारणले विद्यार्थी आन्दोलन पार्टीले के गर्छ फरक सवाल हो। पार्टीहरूले सोचेर विचार गरेर गर्न पर्ने कर्म एउटा पाटो हो। हामीले गर्ने कुरा के हो भने विगतका परिवर्तनहरू हेर्नुहोस्, परिवर्तनको प्रतिनिधित्व नै राजनीतिक परिवर्तनको पनि विद्यार्थी सङ्गठनले गरेको छ, सामाजिक परिवर्तनको पनि विद्यार्थी सङ्गठनले गरेको छ। मूल्य वृद्धिदेखि लिएर आएर सामाजिक विभिन्न अभियानमा कहिल्यै पनि माओ पार्टीहरू विद्यार्थीका एजेन्डामा त सडकमा झरेको इतिहास कम छ नि त। हामीले हाम्रो एजेन्डा इस्टाब्लिस गर्न, हाम्रो माग पुरा गर्नको निमित्त आजको दिनसम्म नेपालमा विद्यार्थी सङ्गठन आफै क्षमतावान छ। त्यसको निमित्त मूल पार्टीहरूको टेवा, मूल पार्टीहरूको मद्दत, नीतिगत निर्णय गर्ने ठाउँमा मूल पार्टीको सहयोग चाहिन्छ, त्यसमा गुहार माग्ने हो। तर सडक र मुभमेन्टको स्वरूपमा विद्यार्थी सङ्गठनले गरेको नेतृत्व, विद्यार्थी सङ्गठनले गर्ने नेतृत्वमा विद्यार्थी सङ्गठनको झन्डा मात्र बोक्ने होइन। अहिले तपाईँले भनेको जस्तै विक्रमजी, हरेक सर्वसाधारण, हरेक त्यो जुन सवालसँग जनजनको चुलोसँग जोडिएको विषयमा हामीले अहिले काठमाडौँको सडकमा आन्दोलन गर्दै गर्दा यहाँ स्टोभ र ग्यास बाल्ने विद्यार्थी साथीहरूको मात्र एजेन्डा होइन, स्टोभ र ग्यास बाल्ने हामी विद्यार्थीको घरमा गाउँमा रहेको आमा र बाको एजेन्डामा पनि हामी सडकमा छौँ।
हो, मट्टीतेलसँग जोडिएका उपभोक्ताहरू मट्टीतेलसँग कन्सर्न गर्छन्।
त्यस कारणले हाम्रो मूल पार्टीहरूले के के गर्नुहुन्छ, मूल पार्टीहरूको तयारी के छ, उहाँहरूको राजनीतिक मुभमेन्ट के छ, त्यो एउटा पाटोमा छ। तर विगतदेखि नै हेर्नुहोस्, विद्यार्थी
हो, तपाईँहरूको आन्दोलन पनि, तपाईँहरूको अहिलेको आन्दोलन पनि मूल पार्टीको लयमै गयो क्या तपाईँहरू।
सुन्नुहोस् न, मूल पार्टीको लय त कस्तो हो भने मुहान मूल पार्टी नै हो, तर लयमा किन गएको छैन भने हामीले हाम्रै मूल पार्टीहरू सरकारमा जाँदै गर्दा पनि मूल्यवृद्धिको विरोध गरेका छौँ। मूल पार्टीको लयमा जाने भएको भए त्यो बेलामा जसरी पनि फिर्ता गर्न हामी लाग्छौँ,
यो मूल्यवृद्धि जसरी पनि फिर्ता गराउनुहुन्छ तपाईँहरू, जसरी पनि गराउनुहुन्छ।
जसरी पनि फिर्ता गर्न हामी लाग्छौँ। यो सरकारलाई जसरी पनि हामी घुँडा टोकाउन लाग्छौँ, घटाउने जुन
घटाउने कि फिर्ता गराउने? घटाउनु र फिर्ता गराउनु फरक हो। फिर्ता भनेको सबै फिर्ता गर्नु पर्यो। जो यो 2 हप्ताको बिचमा, 1 हप्ताको बिचमा 4 रुपियाँ वृद्धि भएको छ।
नेचुरल रूपले वैज्ञानिक स्वरूपले बढ्न पर्ने बढेको अथवा बढ्न पर्ने चिजमा हाम्रो धेरै अब्जेक्सन छैन। हामीले विगतमा धेरैचोटि बढ्यो नि त, धेरै विद्यार्थी सङ्गठनहरू हामी आरोप आयो विद्यार्थी सङ्गठनहरू चुप लाएर बसे भन्ने पनि धेरै टाइम छ।
तर वैज्ञानिक रूपले भएका कर्महरूमा विद्यार्थी सङ्गठन भने सचेत सङ्गठन पनि हो। विद्यार्थी सङ्गठनले केमा मुभमेन्ट गर्ने केमा नगर्ने जान्दछ। तर अहिले वैज्ञानिक तौरबाट भन्दा पनि सन्काइको तौरबाट बढ्ता मूल्यवृद्धि हुन थालेको छ। यो हामी जसरी पनि फिर्ता गर्न लाग्छौँ।
विजयजी, यो पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिसकेपछि तपाईँहरू सडकमा आउनु परेको थिएन अथवा घट्ने बढ्ने त्यो भइरहेको थियो के समय, त्यसपछि फेरि त्यो रोकियो, फेरि सडकमा आउनु परेको छ र यो मूल्य वृद्धि सम्पूर्ण रूपमा फिर्ता गराउन सम्भव हुन्छ त?
सम्भव छ। मैले अहिले पनि जोडेँ, स्थिरीकरण कोष भनेर जुन आयल निगमले पर लिटर 1.5 रुपियाँ समथिङ उठाउने गरेको छ, आयल निगमकै स्रोत आज मैले त्यहाँ हामीले जाँदाखेरि हेरेका पनि थियौँ, त्यसरी लगभग 10 अर्ब प्लस पैसा त्यहाँनिर त्यो कोषमा जम्मा भएको छ भने कोभिडले आक्रान्त भएको यो समुदायलाई यति बेला नेपाली जनतालाई त राहत दिने बेला होला भनिसकेपछि त्यो कोषको परिचालन गरेर फुलफिल गराउन सम्भव छ एउटा। दोस्रो कुरा, सरकारले त व्यापार नगर्नका निम्ति चाहिँ पेट्रोलियम पदार्थको यो व्यवस्थापनको जिम्मा लिएको हो नि, निजी क्षेत्रलाई नदिएर हो। त्यसो गर्दाखेरि आज पेट्रोलियम पदार्थमा 100% ट्याक्स लगाइएको छ, ट्याक्स उठाइएको छ, यसबाट पनि हेर्न सकिन्छ। अर्को, तपाईँ पेट्रोलमा 10 रुपियाँ पर लिटर 10 रुपियाँ बुढी गण्डकी आयोजनाका निम्ति उठाइएको छ। 1 रुपियाँबाट सुरु भएको त्यो योजना आज 10 रुपियाँमा पुगेको छ। आज त्यसमा कति, आज हामीले सोध्यौँ त्यसमा कति अर्ब जम्मा भएको छ भने आयल निगमका महाप्रबन्धकले भन्न सक्नु भएन। भनिसकेपछि एकातिर बुढी गण्डकी आयोजना सुरु भएको छैन, त्यसमा कति उठ्यो त्यो पनि हिसाब गर्न सकेको छैन सरकारले, होइन? अर्कोतिर त्यसो गर्दाखेरि करका विषयबाट त्यहाँभित्रका चाहिँ चुहावटका विषयलाई नियन्त्रण गरेर, त्यहाँभित्रका भ्रष्टाचारहरूलाई नियन्त्रण गरेर, तपाईँ अर्को एउटा कुरा, जब अम्लेखगञ्जसम्मको पाइपलाइन निर्माण भयो त्यति बेला हामीलाई आयल निगमले भनेको थियो, हामी त्यति बेला पनि मूल्यवृद्धिको विरोध गरेर संयुक्त रूपमै गएका थियौँ। त्यति बेला आयल निगमले हामीलाई के भनेको थियो भन्दा यो पाइपलाइनबाट जब तेल आउन थाल्छ नि त्यसपछि 10 रुपियाँ डाउन हुन्छ, डाउन साइज हुन्छ यो अहिलेको रेटमा भन्नुभएको थियो। आज आउँदा त्यो त देखिएन। भनिसकेपछि सम्भव छ मात्रै के हो त भन्दा इच्छा शक्तिको कुरा, यसलाई कसरी लिने, यसलाई व्यापारकै रूपमा लिने कि नलिने भन्ने दृष्टिकोणको कुरा, यो कुरा मुख्य समस्या हो आजको दिनमा।
अघि मैले उहाँलाई पनि प्रश्न गरेँ कि जस्तो अहिले तपाईँहरूले जति आन्दोलन, धरना, शक्ति प्रदर्शन गरिरहनु भएको छ, यसले प्रधानमन्त्री केपी शर्मा अलिकति पनि छोए जस्तो देखिन। उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि उहाँलाई चाहिँ एउटा आन्दोलन भइरहेको छ भन्ने मात्रै छ, त्यसको धक्का महसुस गर्नुभयो जस्तो देखिँदैन। आज पेट्रोलियम पदार्थको विषयमा तपाईँहरू सडकमा आउँदै गर्दाखेरि उहाँले यसलाई कतिको गहन रूपमा लिनुहोला र लिनुहुन्छ जस्तो देखिन्न?
होइन, यो त कस्तो हो भने आन्दोलन भनेको एउटा यस्तो शक्ति हो, यसले 240 वर्षदेखि जरा गाडेर बसेको वंशीय परम्परामा आधारित शासन व्यवस्थालाई ढाल्ने एउटा युगान्तकारी चाहिँ माध्यम हो यो आन्दोलन। त्यसो गर्दाखेरि एउटा म्यादी चाहिँ प्रधानमन्त्रीले यसलाई नजरअन्दाज गरेर कति समय बस्न सक्नुहुन्छ, यो पनि त जनताले हेरिराखेको छ। यसमा चाहिँ के आज आन्दोलन गुणात्मक रूपमा बढ्दै गइरहेको छ, यसले के केपी शर्मा ओलीलाई असर गर्दैन? गरिराखेको छ। म त के देख्छु भने तपाईँले भने जस्तै हेर्दाखेरि उहाँलाई केही असर गरेको छैन जस्तो लाग्ला, यो एउटा पाटो हो। तर कस्तो हो त भन्दा यस्ता खालका निरङ्कुश मनोवृत्ति भएका शासकहरूको एउटा स्वभाव हुन्छ, उनीहरू अन्तिम समयसम्म, अन्तिम सेकेन्डसम्म चाहिँ उनीहरू आफूलाई उस्तै ठिक भइराखेको, उस्तै बलियो भइराखेको देखाउने एउटा नाटक गर्न खोज्छन्, एउटा अभिनय गर्न खोजिरहेका हुन्छन्।
शक्तिशाली भएको
केपी शर्मा ओली त्यही अभिनय हुन्छ, तर तपाईँले त्यसलाई बिर्सेर होइन, तपाईँ यसलाई बिर्सेर हेर्नुहुन्छ भने आज केपी शर्मा ओली र उहाँको मन्त्रीको अभिव्यक्तिहरू कति असन्तुलित छ तपाईँहरूले देखिरहनु भएको छ नि।
अभिनय होइन, तथ्यहरूलाई हेर्नुहोस् न, तथ्यहरूलाई हेर्दाखेरि पनि उहाँ
एउटा प्रधानमन्त्रीको कुर्सीबाट बोल्ने अभिव्यक्तिहरू, तपाईँ चाहिँ सहयोद्धाहरूलाई श्रद्धाञ्जली दिनेसम्मका अभिव्यक्तिहरू कुरा गर्नुहोस्। आज उनकै मन्त्रीहरू तेस्रो जनआन्दोलन सुरु भयो भनेर घोषणा गर्दै हिँडिरहेका छन्, आज उनकै मन्त्रीहरू यो व्यवस्थाका चाहिँ विरुद्धमा बोल्दै हिँड्न थालेका छन्। कति असन्तुलित यो बर्बराहट त यही आन्दोलनको कारणले उहाँहरू हल्लिराखेको छ नि, होइन?
होइन, सङ्घीय संरचनासँग विशेष गरी प्रदेश सरकारसँग धर्मसँगका विषयहरूमा जनता धेरै निराश बनिसकेका छन्। अब प्रदेश सरकार खारेज गर्नुपर्छ र सोही मन्त्री र त्यो सत्ताधारी दलका नेताहरूले बोलिरहेका छन् र ती बोलीहरूलाई, ती अभिव्यक्तिहरूलाई समर्थन गरिरहेका छन्। सामाजिक सञ्जालमा हेर्नुहोस् त कति कति प्रशंसा गरिरहेका छन्, छिटो गर्नुहोस्, ढिला भयो भनिरहेका छन्।
होइन, उहाँहरूले कुन अवस्थामा तपाईँ हो ठिक छ ल, उहाँहरूले कुन अवस्थामा यो बोल्नुभयो तपाईँले याद गर्नुभएको छ? आज जति बेला उहाँहरूका गुटका मान्छेहरू प्रदेश सरकारको कुर्सी हल्लाइरहेको थिए नि, त्यति बेलासम्म उहाँहरूलाई सन्चो थियो यो प्रदेश सरकार। जति बेला उहाँका प्रदेश केपी शर्मा ओलीको कुर्सी हल्लिँदाखेरि उहाँले संसदको हत्या गर्नुभयो, संविधान च्यात्नुभयो, जब उहाँका मान्छे गुटका मान्छेहरूको कुर्सी, मुख्यमन्त्रीको कुर्सी हल्लिन थाल्यो नि, 1 नम्बर 4 नम्बर के अरे 3 नम्बर हुँदै हल्लिन थाल्यो नि, त्यसपछि उहाँहरूलाई त्यो खालको यता माथि आउँदा संसद हत्या गर्ने, यहाँ आउँदाखेरि प्रदेश हत्या गर्ने खालको उहाँहरूको मनोवृत्तिले काम गरिरहेको छ भनेको उहाँहरूले होइन।
फेरि जनताले त त्यसलाई, जनताले सामाजिक सञ्जालमा प्रतिक्रियाहरू हेर्नुहोस् त, हजारौँ लाखौँ प्रतिक्रियाहरू, प्रदेश सरकार छिटो खारेज गर्नुहोस् केपी शर्मा ओलीज्यू भनेर प्रतिक्रियाहरू आउन थालेको छ।
मैले यसमा मैले जोड्न चाहेँ होइन, ठिक छ होइन, यसमा मैले जोड्न चाहेको कुरा के हो भने नि, प्रदेश सरकार ठिक छ,
भारी भयो यो हाम्रो लागि, यो घाँडो भयो भन्ने जनताको।
प्रदेश सरकारका पनि कमजोरी होलान्, यो अलग विषय भयो होइन, समीक्षा गर्ने कुरा भयो। तर संरचनाका हिसाबले हामीले यो प्रदेश सङ्घीयता किन ल्यायौँ त भन्दा राज्यका हरेक नागरिकहरूलाई सरकार आफूले हात लम्काउँदा सरकार भेटिने होस्, जनताका चाहिँ समस्याहरू त्यो सरकारले देखोस् भनेको सिंहदरबारले एउटा कर्णालीको, एउटा जुम्लाको अथवा चाहिँ एउटा कुनै गाउँका दूरदराजका ठाउँका विकासका निर्णय गर्दा कतिपय अवैज्ञानिक भए, सिंहदरबारले ठिक ढङ्गले देख्न सकेन, समन्यायमा आधारित विकास गर्न सकेन, सहरमा लगानी धेरै गाउँमा लगानी कम भयो भने यी धेरै, अनि सँगसँगै योसँग जोडिएका चाहिँ धेरै आधारभूत तहका जनताको जीवनस्तर उठाउने सवालमा, यी सबै सवालमा जति केन्द्रीकृत शासन व्यवस्थाबाट यसले ठिक ढङ्गले देख्न सकेन, त्यसो गर्दाखेरि त्यसलाई विकेन्द्रित गर्न सक्दाखेरि ठिक ढङ्गले समन्वय हुन्छ होस् भन्नका निम्ति
तपाईँहरू बुदागत विश्लेषणमा बढी बसिरहनु भएको छ। प्रधानमन्त्री ओली वैशाखमा निर्वाचन गराउन होमिसक्नुभयो, निर्वाचन आयोगलाई आदेश दिइसक्नुभयो, निर्वाचन आयोगले तयारी थालिसक्यो।
उहाँका आदेश त के के आए तपाईँले सुन्नु भएको छ नि। उहाँले त कहिले पुसको 16 गते टिकट काट्न डाक्नु भएको थियो जनतालाई, पानी जहाज के को समथिङ होइन। उहाँका आदेश त हामीले देखेका छैनौँ र आज उहाँको हो ठिक छ, उहाँले आदेश दिनुभयो होला, तर उहाँले यो चुनाव गराउनका निम्ति यो आदेश दिइराख्नु भएको छ, चुनाव गराउनका निम्ति भनिराख्नु भएको छ, नगराउनका निम्ति नगर्नका निम्ति गरिराख्नु भएको छ। तर भन्नु त किन परेको छ त भन्दा चुनाव गराउँछु भन्ने बहानालाई चाहिँ अगाडि राखेर उहाँले संसदको हत्या गर्नुभएको छ, संविधानमाथि चाहिँ कुल्चिनु भएको छ। त्यस कारणले गर्दा उहाँलाई केही समय त चुनाव गर्छु गर गर भन्ने कुरा त हुने भयो, तर उहाँले चुनाव गराउने दिशामा के गर्नुभयो? ठिक छ, बजेटका सजेटका कुराकानी गर्नुभएको छ। वातावरणका हिसाबले आज पनि निर्वाचन आयोगले दल सम्बन्धी ऐनलाई टेकेर दलहरूको विवादलाई निरूपण गर्न खोजिरहेको छ छैन नि, ऊ त्यसबाट भाग्न खोजिरहेको छ, उहाँले गएर थर्काइराख्नु भएको छ। एउटा कार्यकारी प्रमुखले गएर संवैधानिक चाहिँ निकाय हो नि त्यो त, संवैधानिक अङ्गको प्रमुखहरूलाई चाहिँ राखेर थर्काइराख्नु भएको छ र भनिराख्नु भएको छ म यो चुनाव लड्दिनँ, के गर्ने हो तिमीहरूले मिल भन्ने भाषामा होइन।
ठिक छ,
भनिसकेपछि यो के चुनाव गराउने वातावरणको निम्ति भइरहेको छ? उहाँहरूले यो खालको समस्या देखाएर अब सकिएन भन्ने ठाउँमा बिस्तारै उहाँहरू आउनुहुन्छ, बोल्न सुरु गर्नुहुन्छ। तपाईँले सुन्नुभयो होला नि, उहाँका दुईटा मन्त्रीहरूले बोल्नुभएको छ, मैले याद गरेको छु। उहाँको गृहमन्त्रीले चाहिँ बोल्नुभएको छ चुनाव गराउन सकिएन भने हामी मङ्सिरमा गराउँछौँ भनेर उहाँले सुर्खेत समथिङ कताको एउटा कार्यक्रममा बोल्नुभएको छ। एउटा त्यो कुरा भयो। दोस्रो कुरा उहाँको अर्थमन्त्रीले चाहिँ बुटवलको एउटा कार्यक्रममा बोल्नुभयो, मङ्सिर 17 र 27 गते हुने निर्वाचनका निम्ति भनेर पटक पटक भन्नुभयो। भनेको उहाँहरू वैशाखको चुनाव त देखावटी हो, त्योभन्दा बढी केही पनि छैन।
खैर ठिक छ। सुशीलजी, तपाईँको पार्टीका सभापति शेरबहादुर देउवाले केही समय अगाडि एउटा जिल्लामा गएर भन्नुभयो निर्वाचन आयोग खोइ तयारी, निर्वाचन गरौँ, छिटो गरौँ भन्ने उहाँको त्यो अभिव्यक्ति आएको थियो। नेता रामचन्द्र पौडेलको अर्कै अभिव्यक्ति आएको छ। आज मात्रै उहाँले के भन्नुभयो, पार्टी सभापति भएर जे मन लाग्यो त्यही बोल्दै हिँड्ने भनेर उहाँले चेतावनीपूर्ण भाषा बोल्नुभयो। तपाईँहरू किन अझै ढुलमुल, किन यति धेरै अस्पष्ट?
काङ्ग्रेसले सबैले एकमत रहेर हामीले एकमतले यो गैर संवैधानिक कदम हो र यो संविधानको अपहरण भयो, संविधानको जुन मर्म विपरीतको कर्मलाई चाहिँ फिर्ता ल्याउनलाई दबावमूलक तरिकाले सडकमा जाउँ भनेर काङ्ग्रेसहरू सब एक ठाउँमा बसेर आदरणीय नेताहरूले केन्द्रीय समितिबाट निर्णय गरेर जब केपी ओलीले निर्णय गरेको केही घन्टा पनि नबित्दै काङ्ग्रेसका शीर्ष नेताहरू सभापतिज्यूको निवासमा बसेर निर्णय गरियो। त्यही तदनुसार काङ्ग्रेसको त्यो निर्णय हुनुभन्दा पहिले हाम्रा नेता गगन थापाको नेतृत्वमा बानसोरबाटै सभा सुरुवात हुँदै गर्दाखेरि अर्को नेता प्रदीप पौडेलको नेतृत्वमा अर्को ठाउँबाट हामीले त्यो ज्वलन्त अन the स्पोटै हामी कार्यक्रमहरूमा फङ्सनमा गइसकेका थियौँ। त्यो बेलामा त्यसपछि हाम्रो काङ्ग्रेसले आधिकारिक निर्णय गर्यो। त्यसपछि काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठकले पनि पटक पटक आन्दोलनको कार्यक्रमहरू ओडा तहसम्म लिएर जानको निमित्त दुई चरणको कार्यक्रमहरू समाप्त भएर हिजोदेखि काङ्ग्रेस केन्द्रीय समितिको बैठक जारी छ। अहिले तपाईँ हामी यहाँ संवाद
अझै पनि तपाईँहरू सङ्घारमा बसेर भित्र र बाहिर गरिरहनु भएको छ।
अहिले पनि हामी तपाईँ र म संवाद गर्दै गर्दा हाम्रा केन्द्रीय नेताहरू सानेपामा बसेर अब कुन बाटोबाट जाँदै गर्दाखेरि परिपक्व निर्णय भइन्छ र कुन बाटो हिँड्दै गर्दाखेरि म्याच्योर्ड तरिकाले जुन यो हाम्रो मद्दत, हाम्रो पहल, हाम्रो रगत र पसिनाबाट आएको परिवर्तनलाई जसरी यो अपहरण गर्ने प्रयत्न भइरहेको छ, यसलाई संस्थागत रूपले जसरी हामीले विकास गरिरहेका छौँ, यसलाई टेवा पुग्ने काम के गरी गर्न सकिन्छ भनेर कङ्ग्रेस केन्द्रीय समिति अहिले छलफलमा छ र सायद एक दुई दिनको छलफल पश्चात काङ्ग्रेसले एउटा निर्णय लिन्छ र त्यो निर्णय फेरि पनि केपी शर्मा ओलीको
संसद विघटन भएको पुरापुर 2 महिना बितिसक्यो, अझै निर्णय लिन यत्रो समय लाग्ने, 60 दिन लाग्ने,
होइन 2 महिनाभित्र होइन 2 महिनाभित्र कङ्ग्रेस मुभमेन्टको मुभमेन्टमा छ। कङ्ग्रेस वडा तहदेखि जिल्ला तहसम्म स्पष्ट रूपले मुभमेन्टमा कहाँ छैन हेर्नुहोस् त, कहाँ काङ्ग्रेसलाई देख्नु भएको छैन?
तर स्पष्ट मुभमेन्टमा छैन, तपाईँहरू अन्यलमा हुनुहुन्छ।
हरेक ठाउँमा कङ्ग्रेस छ। तर अहिले होइन ओली होइन अलिअलि होइन,
अलिअलि सभा समारोह गर्न थालेको थियो, त्यहाँ गएर घुसपैठ भइहाल्यो, आन्दोलन झडप त हुन थालिसकेको छ नि त फेरि तपाईँहरूको आन्दोलनमा, होइन?
हाम्रो आन्दोलनमा झडप त घुसपैठ गरेपछि झडप त भइ नै हाल्छ, त्यो एउटा पाटो रह्यो। तर कङ्ग्रेस मुभमेन्टमा चाहिँ जनताको बिचमा मुभमेन्टमा छ र सँगसँगै हाम्रो पार्टीका नेता आदरणीय शेरबहादुर देउवाले भनेको निर्वाचन आयोगको तयारी खै भनेको के हो भन्दाखेरि यो अहिले शासन सत्ता जसले सञ्चालन गरिरहेको हो उहाँको कार्य सम्पादनको पद्धतिप्रति कङ्ग्रेसको अहिले पनि आशंका छ। निर्वाचन तोक्दैमा निर्वाचन सम्पन्न हुँदैन, योभन्दा पहिलाका पनि धेरै नजिर छन्। निर्वाचन अहिलेको सरकार त कुन तौरबाट चलेको छ भने त्रिवी समितिले हामी विद्यार्थी सङ्गठनका पदाधिकारी
होइन, निर्वाचन हुने भने अर्को चरण भयो कि सबभन्दा पहिला संसद विघटन संवैधानिक हो कि असंवैधानिक हो भन्दाखेरि तपाईँहरूले भन्नुभयो असंवैधानिक भन्नुभयो तपाईँहरूले, होइन?
संसद असंवैधानिक हो, कङ्ग्रेसले भनिसकेको असंवैधानिक हो भने
हो, असंवैधानिक भनिसकेपछि उहाँहरूसँग आन्दोलनमा किन नमिसिनु भएको?
हामी आन्दोलनमै छौँ त।
पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो फागुन पहिलो हप्ताबाट संयुक्त आन्दोलन हुन्छ भनेर, अनि काङ्ग्रेस अड्डी कसेर बस्नुपर्ने कारण के?
सुन्नुहोस् न, उहाँहरूले बोलाउँदैमा आन्दोलन काङ्ग्रेस जान पर्ने भन्ने नि छैन, होइन?
त्यत्रो हठ, त्यत्रो घमण्ड, काङ्ग्रेस हुनुमा त्यत्रो घमण्ड
कङ्ग्रेस होइन, घमण्ड होइन, कङ्ग्रेसले सुन्नुहोस् न, कङ्ग्रेसले बोलाउँदैमा उहाँहरू आन्दोलनमा जोइन्ट आइहाल्न पर्छ भन्ने नि छैन।
हो। मैले अघि पेट्रोलियम पदार्थ पनि संयुक्त आन्दोलनको कुरा जोडेको यस कारणले हो कि त्यसले बल उत्पादन गर्छ।
एजेन्डा सुन्नुहोस् न, काङ्ग्रेस होइन, काङ्ग्रेस मुभमेन्टमा गइसकेको छ।
त्यसले
काङ्ग्रेसले निर्णय नगरिकन जोइन्ट आन्दोलनमा योभन्दा पहिला पनि हेर्नुहोस्, काङ्ग्रेसले निर्णय गर्दै गर्दाखेरि राष्ट्रको परिवर्तनमा जहिले पनि काङ्ग्रेसले नेतृत्व गरेर नै सामूहिक आन्दोलनमा लागेको छ। हेर्नुहोस्, पहिला पनि टुटे फुटेका दलहरूलाई एकरूप ल्याएर पनि परिवर्तनको आन्दोलन गर्ने काङ्ग्रेस बेला आइसके पछाडि संयुक्त आन्दोलनमा जान पर्ने पछाडि हट्दैन। तर
प्रचण्डले केही समय अगाडि संयुक्त आन्दोलन सुरु हुन्छ फागुन पहिलो साताबाट भनेर भन्नुभएको थियो कि तपाईँहरूको शशाङ्क कोइराला लगायतले भन्नुभयो हामी कहाँ जान्छौँ आन्दोलनमा, कसैले बोलाउने बित्तिकै जाने हो, उहाँहरूसँग नमिसिनुको कारण के हो?
सुन्नुहोस् न, हामी आन्दोलनमा जान्छौँ, संयुक्त, सुन्नुहोस् न, संयुक्त आन्दोलनमा जानको निमित्त पार्टीले आफ्नो आन्तरिक छलफल, आन्तरिक आफ्नो कार्यदिशा र गन्तव्य निर्धारण नगरिकन मिसिएर त आउटपुट त आउँदैन। एजेन्डा छन्, एजेन्डा अन्तर्गत आफ्नो ठाउँबाट मुभमेन्ट गर्ने हो नि त। तर एजेन्डाको सामूहिक एजेन्डा भयो भन्दैमा सामूहिकतामा एकै ठाउँमा दुईवटा झन्डा बोक्नै पर्छ भन्ने आवश्यकता त छैन नि त। आफ्नो ठाउँमा बसेर एजेन्डाको सवाल त्यही हो, तर एजेन्डा संयुक्त रूपले जानको निमित्त हामीले आन्तरिक रूपले हाम्रा नेताहरूले पनि काङ्ग्रेसले गर्ने निर्णय कुनै एउटा क्लबले गर्ने निर्णय होइन, कङ्ग्रेसले गर्ने निर्णय कुनै एउटा समूहले गर्ने निर्णय होइन।
उहाँहरू चाहिँ क्लब हो त त्यसो भए?
उहाँहरूको नेताले आह्वान गर्दै गर्दा काङ्ग्रेसले पनि संस्थागत रूपले संयुक्त आन्दोलनमा जानको निमित्त त आफ्नो आन्तरिक निर्णय त गर्नु पर्यो। आन्तरिक निर्णय नगरिकन उहाँले बोलाउने काङ्ग्रेस दौडिने भन्ने कुरा चाहिँ त्यो सम्भव रहन्न।
विजयजी, काङ्ग्रेस कहाँनिर हराइरहेछ यति बेला?
होइन, संयुक्त आन्दोलनको अपिल नेकपाको तर्फबाट भएको छ, नेकपा बहुमत पक्षको तर्फबाट भनौँ अपिल भएको छ।
संयुक्त आन्दोलन किन सम्भव हुन्न?
मलाई यसमा एउटा गगन थापाको एउटा भनाइ मलाई यहाँनिर जोड्न चाहन्छु। उहाँले भन्नुभएको थियो काङ्ग्रेसभित्र दुई हातमा लड्डु भन्ने जे प्रवृत्ति छ यो प्रवृत्ति घातक छ भन्नुभएको छ। सायद यही प्रवृत्ति वरिपरि केही न केही समस्या होला। त्यसो गर्दाखेरि दुई थरीमा
संसद पुनर्स्थापना भए पनि सरकार बनाइन्छ, सरकारको प्रमुख आफू हुन पाइन्छ। यदि निर्वाचन भइहाल्यो भने पनि दुई नेकपाको झगडाको बिचमा आफू पहिलो पार्टी हुन पाइन्छ भन्ने हो।
हो गगन थापाले त्यहाँनिर जोडेको कुरा थप के छ भने मैले जोड्न चाहेको दुई हातमा लड्डु भएका कङ्ग्रेसहरूबाट यो कङ्ग्रेस अगाडि बढ्न सक्दैन भन्ने खालको हस्तक्षेपकारी उहाँको अभिव्यक्ति थियो। त्यो भनेको लोकतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति र चाहिँ स्थायित्वका निम्ति, मुलुकको यो स्थायित्वका निम्ति, द्वन्द्व निवारणका निम्ति पनि चाहिँ काङ्ग्रेसले ठिक ढङ्गले निर्णय गर्नुपर्छ भन्ने अपिल गरिराख्नु भएको थियो। गगन थापाले नै त्यति भनिसकेपछि यसमा मैले थप टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर फेरि पनि के हो त भन्दा तपाईँले अघिदेखि चर्चा गरे जस्तै जब एजेन्डाहरू समान छन् भने त्यसलाई हामीले संयुक्त रूपमा लैजाँदाखेरि एउटा नयाँ बल पैदा हुन्छ। हामीले आजको दिनमा अनेराज सभीको तर्फबाट पनि के अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, राजीवजी जो नेतृत्व हुनुहुन्छ नेवी सङ्घको सहितको उहाँहरूको केन्द्रीय कमिटीलाई म अनुरोध गर्न चाहन्छु, पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विरुद्ध पनि संयुक्त आन्दोलनमा जाउँ।
सँगसँगै तपाईँहरूले नै भनिराखेको असंवैधानिक कदम, किनकि हामीले भनेको कारणले होइन, काङ्ग्रेसले नै भनेको, नेवी सङ्घले नै भनेको, किनकि हामीले संयुक्त स्टेटमेन्ट एउटा जारी गरेका छौँ। नेपालको विद्यार्थी आन्दोलनका संयुक्त विद्यार्थी आन्दोलनले एउटा स्टेटमेन्ट जारी गरेको छ। पुस 5को कदमपछि 6 गते एउटा स्टेटमेन्ट जारी गरेको छ। त्यो स्टेटमेन्टले भनेको छ यो कदम असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश छ भनेर चाहिँ खड्गप्रसाद ओलीले चालेको कदमको बारेमा भनेको छ।
ठिक छ, तपाईँहरूले अपिल गर्दै गर्दाखेरि साथ नदिनुको कारण त तपाईँहरूको हाम्रो अविश्वास चाहिँ बढी छ, अविश्वास हामीले विश्वास दिलाउन सकेनौँ भन्ने तपाईँहरूलाई लाग्दैन?
हो, त्यसो गर्दा त्यसैका निम्ति संयुक्त आन्दोलन जानका निम्ति म अनुरोध गर्न चाहन्छु।
आफूलाई चाहिँदाखेरि आफ्नो समस्या पर्दाखेरि साथ लिने, त्यसपछि आफू फेरि ठिकठाक भइसकेपछि बिर्सिदिने, छोडिदिने, स्वार्थी राजनीतिको परिणाम पनि त हुनसक्छ।
होइन, त्यस्तो पनि होइन जस्तो लाग्छ। होइन होइन होइन, त्यस्तो पनि होइन जस्तो लाग्छ। यसलाई कस्तो हो त भन्दा हिजो नेकपाभित्र पनि ल ठिक छ, पुस 5को कदम अगाडि एउटै थियो नेकपा, त्यो नेकपाभित्र पनि त सघन बहस भएको थियो। जसरी खड्गप्रसाद ओलीजीले आरोप लगाउनु भएको छ नि, प्रतिपक्षीभन्दा चर्को प्रतिपक्षी हाम्रै भित्र जन्मे त्यस कारणले भन्ने उहाँका चाहिँ बोलीहरू त सुनिराख्नु भएको छ। भनिसकेपछि जब यो सरकारले ठिक ढङ्गले काम गर्न सकेन, जब म्यान्डेट अनुरूप यो सरकार हिँड्ने स्थिति भएन, मतादेशको विरुद्ध जाने कार्यकर्ताको भावना विपरीत जाने स्थिति भन्यौँ,
विजयजी, तपाईँले अघिदेखि केपीजी खड्ग ओलीजी भनिरहनु भएको छ, उहाँको पुरा नाम त खड्ग ओली नै हो, तर उहाँलाई सबैले चिनिराखेको त फेरि केपी ओली हो।
खड्गप्रसाद ओली
यति सुन्दर नाम छ, सुहाउँदो नाम पनि जस्तो पनि लाग्छ। तपाईँहरू किन केपी ओली भन्न रुचाउनुहुन्न र खड्ग प्रसाद ओली भनिरहनु भएको छ?
जब उहाँले संविधानमाथि खड्ग प्रहार गर्नुभयो नि, त्यसपछि उहाँले त संविधानमाथि नै खड्ग प्रहार गरिसकेपछि रिस छैन।
कतै रिस त्यसप्रति चाहिँ
मैले उहाँको नामै त हो, आखिर त्यो नागरिकतामा भएको नाम त त्यही नै छ होइन। त्यसो गर्दाखेरि त्यसका निम्ति संविधानमा खड्ग प्रहार गरेको कारणले उहाँको चाहिँ नेचुरल नाम जे हो त्यही नाम भन्नलाई रुचाइएको हो, यसमा धेरै अन्यथा लिनु परेन हो।
खैर ठिक छ।
त्यसो गर्दाखेरि हामी हिजो एउटै पार्टी हुँदा त्यहाँभित्र सघन बहस भयो, यसका चाहिँ विभिन्न आयामका बारेमा सरकारले ठिक ढङ्गले काम गर्न सकेको सकेन, यति ओम्नीदेखिका कुरा, मेडिकल सामग्री खरिद प्रकरणदेखि कुरा, धेरै कुराहरू आयो नि। ती प्रकरणहरूमा प्रधानमन्त्रीले चाहिँ संवैधानिक आयोगलाई चाहिँ अगाडि काम गर्न दिनुपर्ने ठाउँमा आफै अगाडि सरेर चाहिँ क्लिन चिट दिन खोज्ने कुरा, जे जे देखे 70 करोडका प्रकरणका कुरा, यी सबै कुराहरू पार्टीभित्र छलफल भए, कुनै न कुनै रूपमा छलफल भए र छलफल हुँदाखेरि त्यहाँभित्र जोरदार ढङ्गले यी विषयहरूको विरोध भए, छानबिनको माग भयो। तर यी सबै कुराहरू त उहाँ मिटिङबाट भाग्दै आउनुभयो। भनिसकेपछि अन्तर्सङ्घर्षको एउटा नियममा एउटा चरणसम्म हामीले आन्तरिक रूपमै छलफल गऱ्यौँ, आन्तरिक रूपमै बहस गऱ्यौँ।
होइन, तपाईँहरूको आन्दोलन सही थियो, तपाईँहरू सही बाटोमा हुनुहुन्थ्यो भने त काङ्ग्रेस, जसपा सबै तपाईँहरूको लाइनमा आइसक्थ्यो होला नि त। आज एक्लै त बस्नु पर्दैन थियो होला।
होइन, लाइनका हिसाबले त होइन, ठिक छ हो, एजेन्डाका हिसाबले त हामी एकै ठाउँमा छ जस्तो लाग्छ।
1 लाख कार्यकर्ता, 2 लाख कार्यकर्ता भन्दै प्रतिस्पर्धा त गर्नु पर्दैन थियो।
उहाँले अहिले चर्चा गरे जस्तै, किनकि असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश भन्ने ठाउँमा त हामी फरक ठाउँमा छैनौँ, एकै ठाउँमा छौँ। ठिक छ, हामी तपाईँले भने जस्तो हामी पिठ्यौँ फर्काएर दुईतिर फर्केका छैनौँ, एकैतिर फर्केका छौँ। तर के छ त भने तपाईँले भने जस्तो दुईवटा ब्यानर चाहिँ भयो, एउटै ब्यानर बनाउन सक्यो भने सुनमा सुगन्ध हुन्थ्यो, राम्रो हुन्थ्यो। यो कुरा हो, हाम्रो तर्फबाट हामीले अनुरोध गरेका छौँ र हाम्रा लिडरहरूले तपाईँले भने जस्तै प्रचण्ड, माधव नेपाल कम्युनिटी लगायतका नेताहरूले सार्वजनिक रूपमा भन्नुभएको छ कि यो जुन खालको पुष्पा जन्मियो, यो जन्मिने सन्दर्भमा हाम्रो तर्फबाट भएका कमजोरीप्रति हामी आत्मालोचित हुन्छौँ भनेर उहाँले सार्वजनिक रूपमा चाहिँ नेकपाले गरेको एउटा प्रदर्शनमा चाहिँ भ्रिकुटी मण्डलमा खुल्ला रूपमा भन्नुभएको छ। भनेपछि हामी त्यसलाई स्वीकारेर त्यसबाट करेक्सन पनि हामीले हाम्रा जे जति कमजोरी भयो त्यसबाट चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ, त्यसलाई करेक्सन गर्न चाहन्छौँ भनेका छौँ। भनेको यो के का निम्ति हो भने संयुक्त आन्दोलनका निम्ति पनि हो यो कुरा। यो कुरा यहाँनिर जोडिन्छ र सँगसँगै यो आन्दोलन ढिलो चाँडो फेरि संयुक्त आन्दोलनको रूपमै जाने म देख्छु, किनभने यसको अब चुनाव हुन्छ कि भन्ने एउटा केही भ्रमले पनि कतिपयलाई काम गरिराखेको होला।
होइन, त्यो तपाईँको अपेक्षा हो, तर उहाँहरूको बैठक बसिरहेको छ केन्द्रीय नेताहरूको यति बेला।
यो कुरा क्लियर हुने बित्तिकै यो
त्यो बैठकले होइन आन्दोलन नगरौँ, उहाँको संसद पुनर्स्थापना होइन, अब चुनावतिर जानुपर्छ भन्ने लाइनमा उहाँहरूको निर्णय आयो भने के गर्नुहुन्छ?
होइन, उहाँहरूले आन्दोलन नगरौँ भन्ने होइन, उहाँहरूको मलाई लाग्छ त्यहाँभित्र शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ उहाँले उठाएको कुरा पनि कहाँनिरसम्म हो जस्तो लाग्छ भने ठिक छ, अदालतमा चाहिँ छलफल भइरहेको छ, अदालतको निर्णय पुऱ्याउन, अदालतले जे भन्छ त्यही गरौँला, तर यो कदम असंवैधानिक हो भन्ने खालको उहाँको भनाइ हो जस्तो लाग्छ।
मैदानमा त फेरि एक्लै पर्नुभयो तपाईँहरू।
यद्यपि त्यहाँभित्र भएका छलफलहरू बैठक चलिरहेका कारणले हामीले धेरै त्यस उप टिप्पणी गर्ने भन्दा पनि म के आशा गर्न चाहन्छु भने, म के अनुरोध गर्न चाहन्छु भने एउटा नागरिकको तर्फबाट, युवाको तर्फबाट, अनेरास्वविको तर्फबाट पनि हामी यस विषयलाई ठिक ढङ्गले ठिक समयमा संयुक्त रूपमा जाने कुराले एउटा नयाँ शक्ति तागत पैदा गर्छ। त्यसो गर्दाखेरि एउटा निरङ्कुश हरकत गर्नेहरूका निम्ति समय प्रदान नगरौँ, संयुक्त आन्दोलनको विलम्बबाट एउटा समय प्रदान नगरौँ। त्यसका निम्ति
निर्वाचन भइहाल्यो भने नेपाली काङ्ग्रेस त हौसिएर चुनावी मैदानमा जाने त निश्चितै जस्तो देखिएको छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
निर्वाचनै हुँदैन, निर्वाचनै हुँदैन।
भयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, यस्तो काल्पनिक कुरा किन नगरौँ भने नि निर्वाचन होइन होइन होइन, ठिक छ, ठिक छ, होइन ठिक छ।
बहिष्कार गर्नुहुन्छ? काल्पनिक कुरै होइन, यो दुवै पक्ष चाहिँ सत्यको निकट हो नि।
म यसमा तपाईँलाई एउटा जोड्न चाहन्छु, निर्वाचन आयोगले परम्परागत अभ्यास के हो भने हरेक निर्वाचन हामी किन धेरैवटा निर्वाचन फेस गरेर यहाँसम्म आएका छौँ। निर्वाचन आयोगले बारम्बार भन्ने एउटा कुरा के थियो भने अहिले भनेको छैन, त्यो पनि हामीले हेरिरहेका छौँ। 90 दिनको एब्सोल्युट तयारी भन्छ कि निर्वाचन आयोगले। हामी आज कति दिन, 70 दिन वरिपरि छौँ जस्तो लाग्छ मलाई, होइन?
करिब करिब।
भनिसकेपछि त्यो एब्सोल्युट तयारीबाट कति दिन, 20 दिन यता आइसक्यौँ लगभग। भनिसकेपछि निर्वाचन हुँदैछ हुँदै छैन नि। तपाईँ निर्वाचन आयोगले नेकपाको दल सम्बन्धी विवादको निरूपण गर्न खोजिरहेको छ। दल सम्बन्धी ऐन छ नि निर्वाचन आयोगमा, बकाइदा छ, त्यो ऐन अनुसार निरूपण गर्न खोजिरहेको छ। आज पूर्व निर्वाचन आयुक्तहरूले भनिराख्नु भएको छ नि, निर्वाचन आयुक्त, पूर्व निर्वाचन आयुक्त डाक्टर भोजराज पोखरेलले भन्नुभएको छ, उहाँको पालामा दल सम्बन्धी विवाद हुँदा उहाँले के गर्नुभयो, चाहिँ विवाद गर्ने दुइटै समूहलाई डाक्नुभयो, दुईवटा माइनोरिटी राखिदिनु भयो, ल को कता हो हस्ताक्षर गरेर जाऊ भन्नुभयो। जुन माइनोरिटीमा चाहिँ बहुमत थियो त्यसको आधारमा निर्णय गरे, निर्वाचन आयोगले यसरी सहजै ढङ्गले गर्न सक्छ भनेर उहाँले सार्वजनिक रूपमा भनिराख्नु भएको छ। यो त नजिर हो नि, यो त कानुन अनुसार बोलेको कुरा हो नि, यो कसैका निम्ति बोलेको होइन कि उहाँ कसैको समूहको भएर बोलेको पनि होइन। ठिक छ, हामीले हाम्रो समूह भएर दाबी गऱ्यौँ होला, तर त्यहाँनिर त कानुन अनुसारको निर्णय गर्नुपर्ने होला। हो, त्यसमा किन विलम्ब भइरहेको छ त भन्दा यही कुरालाई देखाएर निर्वाचन नहुने घोषणा हुँदैछ अब केही समयपछि।
ठिक छ। सुशीलजी, विजयजीहरूले जुन ठाउँमा हुनुहुन्छ, जुन तर्क गर्दै हुनुहुन्छ, उहाँहरू सही हुनुहुन्छ?
विजयजीलाई उहाँ अथवा उहाँसँग जोडिएको समूहलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जुन बेलामा हाम्रा पार्टी सभापतिले चुनावी सभामा भाषण गर्दै हुनुहुन्थ्यो, नेकपाले जित्यो भने अथवा बहुमत ल्यायो भने जनताले रुनलाई पनि सुखसँग पाउने छैनन् भनेर अहिले मैले झलझल्ती तपाईँसँग गफ गर्दै गर्दा सम्झिरहेको छु। त्यो बेलामा सँगै रहेका उहाँहरूको चुनावी कमान्डर केपी शर्मा ओलीले रेलको सपना दिँदै गर्दाखेरि उहाँहरू अथवा उहाँहरूसँगको उमेर समूह त्यसैको हुटिङ लाउनमा व्यस्त थियो, होइन? अहिलेको परिस्थितिमा पनि हामीले त्यो बेला त चुनावी एजेन्डा थियौँ भनेर बोलौँ। अहिले कङ्ग्रेसले जोइन्ट रूपले कङ्ग्रेसतिर मुभमेन्टमै रहेका कामरेडहरूले के अरे कर्के आँखाले हेरेर कङ्ग्रेसले किन हामीसँग आएन अथवा सत्यमा रहेका कामरेडहरूले काङ्ग्रेसले किन हाम्रोलाई सपोर्ट गरेन भन्दै गर्दा पनि कङ्ग्रेस कहिल्यै पनि अर्काको बाटो होइन, आफ्नै बाटो हिँड्ने गरेको छ र जुन बाटो जनताको बाटो हो र एकलव्य होइन।
त्यो त एकलव्य भयो के, एकलव्य कुरा नगर्नुहोस् न।
त्यो बाटोमा विक्रमजी मैले जोड्दैछु, विक्रमजी म जोड्दैछु, विक्रमजी म जोड्दैछु, विक्रमजी मैले जोड्दैछु प्लिज।
लोकतान्त्रिक पद्धतिमा त सहकार्य हुन्छ, सहमति हुन्छ, सम्झौता हुन्छ। एकलव्य कुरा गर्नुभयो क्या तपाईँहरू?
त्यो बिचमा जुन बेलामा संसदमा बालुवाटारको काण्डको सवालमा आवाज उठ्यो त्यो बेलासम्ममा नेकपाका अहिले सडकमा रहेका नेताहरूको स्वर हामीले सानो स्वरले सुन्यौँ, सुन्दै सुनेनौँ। जुन बेलामा मेडिकल सामग्रीको भ्रष्टाचारको काण्डहरू आए त्यो बेलामा ती नेताहरूको हामीले स्वर सुन्दै सुनेनौँ। जुन बेलामा केपी शर्मा ओलीले त डे वानबाट जुन दिन उहाँ पिएम हुनुभयो, पिएम भएको दिनबाट उहाँको दादागिरी ज्ञानेन्द्र शाहको निरङ्कुश शैलीबाट जसरी चलेका थिए उनको शैली पनि त्योभन्दा कम शैली थिएन र नेकपाका उहाँसँग जोडिएका कार्यकर्ताहरू पारस शैलीभन्दा कम शैलीबाट चलेका थिएनन्। प्रधानमन्त्रीको कर्म र उहाँसँग जोडिएकाको कर्म छाडातन्त्रबाट चल्दै गर्दा पनि कहिल्यै पनि हामीले सुन्न सकेनौँ। जुन बेलामा काङ्ग्रेसले आवाज उठाइरहेको थियो त्यो बेलामा पनि हामीले कोही त्यो नेकपाको ठुलो समूहभित्र कोही त सत्य देखेर बोल्ने छ कि भनेर हामीले खोजिरहेका थियौँ। हाम्रो उमेर समूहका युवाले पनि कङ्ग्रेसभित्र त अहिले उहाँले गगन दाईको इक्जाम्पल दिएको जस्तै काङ्ग्रेसको हाम्रो नेतृत्वले के निर्णय गर्छ, निर्णयको एउटा पर्खाइमा रहँदै गर्दा पनि काङ्ग्रेसका केन्द्रीय नेताहरूले बोल्न, लेख्न अथवा मुभमेन्ट गर्न कहिल्यै पनि पछाडि हट्नु भएको छैन। हामीले त्यस्तै नेता नेकपाभित्र कोही छन् कि भनेर खोजीमा थियौँ, तर हामीले काहीँ देखेनौँ, काहीँ सुनेनौँ। तर नदेख्दै गर्दा नसुन्दै गर्दा पनि नदेख्दै गर्दा अहिले सुन्नुहोस् न, केपी शर्मा ओलीसँगको सेटिङ जब बिग्रियो, जब सेटिङको मुभमेन्टहरू उहाँहरूको जोइन्टसँगै सहयात्रा गर्न सक्ने स्थितिमा उहाँहरू रहनु भएन, उहाँहरूको बिछोड पछाडिको मुभमेन्ट त हो।
त्यसो भए आज उहाँहरूको आन्दोलन के को लागि त? त्यसो भए असंवैधानिक कदम सुधार गर्नको लागि हो कि आफ्नो स्वार्थको लागि?
अहिले सँगै रहँदाखेरि त उहाँहरू जोइन्ट एउटै घरमा रहँदाखेरिको मुभमेन्ट तपाईँले देख्नुभएको थियो, तपाईँ मिडियामै हुनुहुन्थ्यो, म यहीँको मुभमेन्टमा थिएँ, मैले देखेको थिएँ, विजयजी यहीँ हुनुहुन्छ, उहाँहरूले मुभमेन्ट गर्नु थिएन। तर अहिले मुभमेन्ट गर्दै गर्दा पनि विगतलाई भुलेर परिवर्तनको पक्षधर शक्तिहरू विगतलाई मात्र सम्झेर हुन्न, हामीले ती कुराहरूलाई यथावत एउटा ठाउँमा राख्दै अहिलेका एजेन्डाका हिसाबले केपी शर्मा ओलीले गरेको गलतै हो। त्यो हाम्रो आवाज र उहाँहरूको आवाज समान छ, तर यो समानलाई एकरूपता गरेर लानको निमित्त पार्टीले जिम्मेवार तौरबाट निर्णय नगरिकन व्यक्तिले गरेको निर्णय त संस्थागत निर्णय हुन सक्दैन नि त विक्रमजी। त्यसको निमित्त नेपाली काङ्ग्रेसले संस्थागत पार्टीले
आजै पार्टी सभापतिले के भनिदिनु भयो तपाईँले सुन्नुभयो कि सुन्नु भएन? एउटा सभामा उहाँले बोल्दाखेरि आन्दोलन गर्न काङ्ग्रेससँग पैसै छैन, कहाँबाट ल्याएर आन्दोलन गर्ने भनेर अभिव्यक्ति दिनुभयो।
सुन्नुहोस् न, यो कस्तो भन्दाखेरि 30 मिनटको भाषणमा 1 मिनटमा कि 30 सेकेन्डमा इन्जोय गर्न भन्दा पनि 30 मिनटको भाषण पूर्ण रूपले सुन्नु पाइयो भने त्यसको तात्पर्य बाहिर आउँछ। 30 सेकेन्डको भाषणमा मात्र वार्ता इन्जोय नगरौँ।
होइन, प्रसङ्गवश आएको एउटा सेन्टेन्सले जुन अर्थ लगाएको छ, यो मैले अघिदेखि विभिन्न भाषण उहाँको कोट गर्दै गर्दाखेरि तपाईँहरूको सभापति यति अनियन्त्रित हुनुहुन्छ, यति अविवेकी उहाँले आफ्नो तर्क गरिरहनु भएको छ,
होइन, प्रसङ्ग बस त्यो कुन प्रसङ्गमा आयो त्यो होइन, हाम्रो सभा सुन्नुहोस् न, हाम्रो सभापतिले बोलेका कुराहरू सभापतिलाई सच्चिनको निमित्त, सभापतिलाई सही निर्णय गराउनको निमित्त कङ्ग्रेसको केन्द्रीय समितिको बैठकभित्र 101 नेताहरूले त्यहाँ बहस गर्न तयार हुन्छ, बहस गरिरहनु भएको छ। तपाईँको टेलिभिजन सेटमा मैले गरेको बहसले सभापतिज्यूको बोलीको लगामभन्दा पनि निर्णय गर्ने ठाउँमा बोलेका नेताहरूको बहसले त्यहाँ निर्णायक ठाउँमा कार्यान्वयन गर्छ। म तपाईँसँग संवाद गर्दै गर्दा पनि आशावादी छु, आशावादी मात्र होइन, म ढुक्क छु। नेपाली काङ्ग्रेस कहिल्यै पनि ब्याक गियरमा गाडी चलाउने वाला पार्टी होइन, अगाडि नै बढ्छ, तपाईँ ढुक्क हुनुहोस्।
दुर्घटनै आउने हुने परिस्थिति आयो भने नि अगाडि नै बढ्ने हो।
होइन, दुर्घटना होइन, दुर्घटना होइन। जनताको पक्षमा जहिले पनि जनताको पक्षमा चाहिँ आफूलाई समस्यामा पर्दै गर्दा पनि जनताको पक्षमा काम गर्ने पार्टी नेपाली कङ्ग्रेस हो।
अघि पनि मैले एउटा अलिकति खरो शब्द प्रयोग गरेँ तपाईँलाई, कठोर शब्द, एकलव्य काङ्ग्रेस भन्यो।
हेर्नुहोस्, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। होइन, अहिले तपाईँले जोडेको सवालमा म आउँछु। जुन बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा कङ्ग्रेसले चुनाव हार्छ भन्ने कुरामा त सारा संसार सबैले भन्ने गरेका थिए नि त। राष्ट्रको प्रधानमन्त्रीलाई इन्फर्मेसन थिएन मेरो पार्टीले चुनाव हार्दैछ, तर त्यो बेलामा चुनाव हार्दै गर्दा पनि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनको निमित्त मैले हार्दै गर्दा, मेरो दलले हार्दै गर्दा पनि देशले जित्छ, चुनावमा जाउँ भनेर नेपाली काङ्ग्रेस त्यो बेलामा पहिलो संविधान सभामा निर्वाचनमा गयो। अहिले नेपाली काङ्ग्रेसको बहस, अहिले हामी छलफल केमा छौँ भन्दा नेपाली काङ्ग्रेस जित्छ कि, म टुङ्गाइहाल्ने, जित्छ कि हार्छ फरक कुरा हो।
म कार्यक्रमको अन्तिममा आइपुगेँ। यसका
नेपाली काङ्ग्रेसले लोकतन्त्र संस्थागत राख्नको निमित्त काङ्ग्रेसको नेतृत्वमा आएको लोकतान्त्रिक गणतन्त्र संस्थागत राख्नको निमित्त आफ्नो हार र जितलाई छेउमा राखेर काङ्ग्रेस जनता र जनपक्षीय एजेन्डा लिएर अगाडि बढ्छ, त्यसमा ढुक्क हुनुभयो।
चुनाव भयो भने पहिलो पार्टी बन्न पाइन्छ भन्ने त्यो एउटा सपना चाहिँ पोल्टामा भएको भुइँको टिप्दाखेरि पोल्टाको पनि पोखिने त्योबाट जोगिनु होला।
त्यो सपना देखेको भए त हामी मुभमेन्टमै जान्थेनौँ, हामी चुनाव कुरेर बस्थ्यौँ होला नि त। हामी चुनाव कुरा विक्रमजी, हामी चुनाव कुरेर बस्थ्यौँ होला नि त, हामी मुभमेन्टमा गइरहेका छौँ।
संयुक्त आन्दोलन भयो भने उहाँहरूसँग तपाईँहरू युवाहरू जोडिन सक्नुहुन्छ? संयुक्त आन्दोलन गर्ने निर्णय भयो भने
हामी एजेन्डामा संयुक्त छौँ, संयुक्त मुभमेन्ट गर्नको निमित्त सडक त उही सडक त हो, उही सडक सँगै छौँ।
सडकमा सब सँगै हुने समस्या अवस्था छ। पालै पालो एउटा बिहान निस्क्यो, एउटा बेलुकी निस्किने।
सुन्नुहोस् न, सँगै जानको निमित्त त एजेन्डा मात्र होइन, एजेन्डा सँगसँगै मिसन मात्र भिजन मात्र मिलेर भएन, मिसन पनि त मिल्न पर्यो नि त। मिसन र भिजन सबै खाले मिलाउनको निमित्त अहिले भर्खर हामी मुभमेन्टमा सडकमा झरेका छौँ। अब हामी एकरूपता गरेर जाने दिन नै आउला, त्यो चाँडै नै आउला, तर आजको भोलि नै हामी सँगै होइन, एजेन्डा एउटै बोक्छौँ, तर सँगै जान अहिले नै भोलि नै जान सक्ने स्थिति अहिले बनिसकेको छ।
विजयजी, अब अन्तिममा तपाईँबाटै म टुङ्ग्याउँछु। अब एकदम पेचिलो अवस्थामा आइपुगेको छ। अब अदालतले आज भोलि पर्सि कहिलेतिर फैसला गर्छ कि भन्ने त्यो एउटा अनुमान सामान्य भइसकेको कारणले गर्दाखेरि सबैले छिद्र छिद्र सामान्य विषयहरू केलाइराखेको छ। अब संयुक्त आन्दोलन हुने परिस्थिति भयो भने तपाईँहरूले निभाउनु पर्ने भूमिका त केही न केही त हुन्छ नि त। दलहरूलाई जसपालाई विश्वासमा लिनु पर्यो, काङ्ग्रेसलाई विश्वासमा लिनु पर्यो, यत्तिकै एक्लै आन्दोलन गरेर त सम्भव हुँदैन।
जरुर संयुक्त आन्दोलनका निम्ति मैले अहिले पनि जोडेँ, हामी पार्टीको तर्फबाट लिडरहरूले अपिल गर्नुभएको छ, अनुरोध गर्नुभएको छ र विभिन्न खालका छलफलहरू भइरहेका छन्। त्यसो गर्दाखेरि हामीले आज यो कदमलाई सच्याउने कुरा यो व्यवस्थासँग जोडिएको छ, संविधानसँग जोडिएको छ, लोकतन्त्रसँग जोडिएको छ। भनिसकेपछि लोकतन्त्र संविधानका हिमायतीहरू त एक ठाउँमा आउनुको विकल्प छैन। हिजो 62-63 को आन्दोलन अगाडि पनि जति बेला संयुक्त आन्दोलन सुरु भयो त्योभन्दा त्यो केही समय ढिला नै सुरु भएको थियो, किनकि राइट टाइममा असोज 18 को कदम लगत्तै भएको थिएन।
एकदम छोटोमा, मसँग समय सक्यो,
मैले यहाँ किन जोडेँ भने केही समय लागेको थियो, त्यसपछि संयुक्त आन्दोलन भयो चाहिँ 4 दल 7 दल हुँदै 8 दलको रूपमा हुने स्थिति भयो। भनेपछि आजको दिनमा आइपुग्दाखेरि पनि नेकपाको तर्फबाट कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपाल लगायतका नेताहरूले गर्नुपर्ने प्रतिबद्धता सार्वजनिक रूपमा गर्नुभएको छ। र म फेरि पनि भन्न चाहन्छु, संयुक्त आन्दोलनको सन्दर्भमा उहाँले लिनुपर्ने इनिसिएसन लिनुहुन्छ र आम युवाहरूको तर्फबाट अणेराज सुब्बीले लिने, मैले लिने र उहाँले लिने, हामी सबैले लिने चाहिँ इनिसिएसन लिनुपर्छ। यो इनिसिएसनले के हो त भन्दा लोकतन्त्र बचाउने कुरा, संविधान बचाउने कुरा योसँग जोडिएको छ। र म एउटा कुरा मात्रै यहाँ लास्टमा जोड्न चाहन्छु, छोटोमा एक लाइन मैले सक्न चाहेँ, यो संसद पुनर्स्थापना हुँदैछ, किन हुँदैछ भन्दा यो पक्षमा बहस गर्ने वकिलहरू कुरा सुन्दाखेरि हुन्छ भन्ने लाग्थ्यो।
एकदम छोटोमा।
जब चाहिँ प्रधानमन्त्री ओलीको तर्फबाट बहस गर्ने वकिलहरूका बहस सुन्यो, त्यसपछि अब यो पुनर्स्थापना हुन्छ भन्ने कुरा झन् विश्वस्त भएको छ। त्यसो गर्दाखेरि यो मुद्दालाई ठिक ढङ्गले पक्रन र यसलाई ठिक ढङ्गले जनतामा लैजानका निम्ति दलहरूलाई अनुरोध गर्न चाहन्छु।
ठिक छ, दाबी गर्नु र विश्वस्त हुनु यहाँको स्वतन्त्रता हो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, विजय गौतम र सुशील भट्टजी, धेरै धेरै
हस्
धन्यवाद
धन्यवाद। आयोजकजी धेरै धेरै
धन्यवाद, धन्यवाद।
विक्रमजी, बोलाएर संवाद गर्ने मौका दिनुभयो।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विजय गौतम, अनेरा सुबियुका नेता, र त्यसै गरेर सुशील भट्ट, नेपाल विद्यार्थी सङ्घका नेता, केन्द्रीय सदस्य। आजलाई हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा विशेष गरी केन्द्रित रहेर कुरा गऱ्यौँ। उहाँहरू दुवैजनाले प्रतिबद्धता जनाउनु भएको छ, हामी आन्दोलन गर्छौँ, हामी दबाब दिन्छौँ र पेट्रोलियम पदार्थमा भएको पछिल्लो मूल्य वृद्धिहरू फिर्ता गराउँछौँ, नहुँदासम्म आन्दोलन गर्छौँ भन्नुभएको छ। उपभोक्ताहरूको लागि पनि यो एउटा राहतको सन्देश हुन सक्छ। आजलाई यति नै, हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ, बिदा दिनुहोस्, नमस्कार।
विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल, जे बन्छ दिगो बन्छ।